सेवा नमस्कार साथीहरू, टीएससी सक्सेस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शिक्षक सेवा आयोग निमावि प्रथम पत्र अनि मावि दोस्रो पत्रको परीक्षा कहिले हुन्छ सर भनेर धेरैले जिज्ञासा राख्नु भएको कारण यो भिडियो निर्माण गरिरहेको छु। साथीहरू, हामीलाई थाहा छ बालेन सरकार आएसँगै राजनीतिक नियुक्तिका आधारमा विभिन्न आयोग तथा संवैधानिक निकायहरूका पदाधिकारीहरूलाई अध्यादेश मार्फत बर्खास्त गरेसँगै शिक्षक सेवा आयोगको पदाधिकारीहरू पनि रिक्त हुन पुग्यो। फलस्वरूप शिक्षक सेवा आयोगको निर्धारित परीक्षाहरू निमावि जेठ 23 गते र मावि असार 6 गतेको परीक्षाहरू स्थगित गरियो। यसले हजारौं शिक्षक सेवा आयोग तयारी गरिरहेको मित्रहरूमा अन्यलता सिर्जना गर्यो र धेरै प्रश्नहरू उब्जायो। अब परीक्षा कहिले हुन्छ, हुन्छ कि हुँदैन, परीक्षा किन रोकियो, यस्तै थुप्रै थुप्रै। अब यसरी नै शिक्षक सेवा आयोगको अध्यक्ष र दुई सदस्यहरू रिक्त रहेको अवस्थामा शिक्षक सेवा आयोगले लिने परीक्षाहरू अब के हुन्छन् भन्ने जिज्ञासा अनि अबको पदाधिकारी नियुक्तिको प्रक्रियाहरू कस्ता कस्ता हुन्छन् त अनि कति समय लाग्ला त भन्ने प्रसङ्गमा यो भिडियो निर्माण गरेको छु, हेरेर प्रतिक्रिया दिनुहोला। साथीहरू, हामीलाई थाहा छ शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगमा जम्मा 3 जना पदाधिकारीहरू रहन्छन्। अध्यक्ष 1, सदस्य 2 जना, जसमा कम्तीमा 1 जना महिला अनिवार्य रहने व्यवस्था छ। यी पदाधिकारीहरूको नियुक्ति नेपाल सरकारद्वारा 5 वर्षको पदावधिको लागि गरिन्छ। आयोगका पदाधिकारीहरूको नियुक्ति लोकसेवा आयोगका अध्यक्षको संयोजकत्वमा त्रिवीका उपकुलपति र शिक्षा मन्त्रालयका सचिव रहने सिफारिस समितिले गरेको सिफारिसको आधारमा हुन्छ। तर अहिले त्रिवीको उपकुलपति पनि रिक्त रहेको अवस्थामा अब यसरी अध्यादेश मार्फत पदमुक्त गरिएका शिक्षक सेवा आयोगका अध्यक्ष र दुईवटा सदस्यहरू नियुक्ति गर्नको लागि के गर्नुपर्छ त भन्दा पहिला लोकसेवा आयोगको अध्यक्ष, त्रिवी उपकुलपति र शिक्षा सचिवले आवेदन माग गरेर इच्छुक योग्यता पुगेका व्यक्तिहरू मार्फत छानेर नेपाल सरकारलाई सिफारिस गर्ने नियम छ। तर तत्काल अहिलेको परिवेशलाई हेर्दा त्रिवी उपकुलपति रिक्त रहेको अवस्थाले यो शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यहरूका लागि आवेदन माग गर्ने साथै नेपाल सरकार समक्ष सिफारिस गर्ने प्रक्रिया तत्काललाई रोकिएको अवस्था छ। अब यो प्रक्रिया कहिलेसम्म रोकिन्छ त भन्दा पहिले त्रिवीको उपकुलपति पदस्थापन गर्नु पर्यो। त्यस पश्चात लोकसेवा आयोगको अध्यक्ष, मन्त्रालयको सचिव एवं त्रिवी उपकुलपतिले शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यहरू हुन दरखास्त आह्वान गरिन्छ। त्यस पछाडि दरखास्त पेश गर्नेहरूबाट छानेर सिफारिस गरेर नेपाल सरकारलाई पठाइन्छ र नेपाल सरकारले त्यसको नियुक्ति गर्दछ। भनेपछि अब यो सम्पूर्ण प्रक्रिया पूरा गर्न कम्तीमा पनि नेपाल सरकारलाई 2 महिना चाहिँ लाग्न सक्छ भन्ने छ, अर्थात् असार श्रावण। अब शिक्षक सेवा आयोगको अध्यक्ष सदस्यहरूको नियुक्ति प्रक्रिया पूरा भएपछि पनि परीक्षाको मिति कम्तीमा 15-20 दिनको म्याद राखेर गर्ने होला। त्यसैले साथीहरू, अब यस वर्षको परीक्षा साउन अन्तिम वा भदौमा हुन्छ भन्ने धारणाको साथ अध्ययन गर्दा हुने देखियो। यसले घाटा चाहिँ कसैलाई छैन साथीहरू, परीक्षा 100% हुन्छ नै। अध्ययन नपुगेकाहरूलाई थप अध्ययनको समय उपलब्ध गराइएको हो। ढुक्क हुनुहोस्, यसै वर्षको अन्त्यतिर सफल हुने मित्रहरूलाई स्थायी शिक्षकको रूपमा विद्यालयहरूमा हाजिर गराउने तरिकाले नै परीक्षाहरू सञ्चालन हुन्छ। अनि अर्को कुरा, नेपाल सरकारको केही महत्वाकांक्षी योजनाहरू पनि अघि सारेको छन्, जस्तै शिक्षक सेवा आयोगलाई लोकसेवा आयोगमा गाभेर एकैपटक परीक्षा सञ्चालन गर्न सकिन्छ कि भन्ने बारेमा पनि सोचिरहेको अवस्था छ। साथै प्रावि तहको धेर भएका करिब 6000 शिक्षकहरूलाई निमाविमा स्तर उन्नति पनि गर्ने योजना निर्माण गरेको छ। विद्यार्थी संख्याको आधारमा शिक्षकको अनुपात मिलाउने लगायतका कार्यहरू पनि सुझाव सङ्कलन र अध्ययन गरिरहेको छ। त्यसैले साथीहरू, परीक्षा केही लम्बिन सक्छ, तर हतोत्साहित नबनौ, अध्ययनमा निरन्तर लागौँ। मलाई थाहा छ परीक्षा स्थगितको खबरले हामी सबैमा निराश बनाएको हुन सक्छ। लामो समयदेखि परीक्षा तयारीमा जुटेका विद्यार्थीहरूका लागि यस्तो अवस्था स्वाभाविक रूपमा चिन्ताको विषय बन्न सक्छ। तर हामीले एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ, परीक्षा रोकिएको हाम्रो लक्ष्य होइन। परीक्षा केही समय पछाडि पुनः सञ्चालन हुनेछ, तर अहिलेको समयलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा नै हाम्रो सफलताको आधार बन्न सक्छ। विद्यार्थी जीवनमा धैर्य, निरन्तरता र आत्मविश्वास अत्यन्त महत्त्वपूर्ण गुणहरू हुन्। कहिलेकाहीँ परिस्थितिले हाम्रो योजना परिवर्तन गर्न सक्छ, तर यसले हाम्रो मेहनत र सपनालाई रोक्न सक्दैन। परीक्षा स्थगित भएको अवस्थामा केही साथीहरूले अब त पछि पढौँला भन्ने सोच बनाउन सक्छन्, तर यस्तै समयमा अध्ययनलाई निरन्तरता दिने साथीहरू नै अन्तत सफल हुने गर्दछन्। साथीहरू, परीक्षा स्थगित आजसम्म गरेको अध्ययनलाई मजबुत बनाउने यो सुनौलो अवसर हो। पहिले पढेको विषयहरूको पुनरावृत्ति गर्न, कमजोर पक्ष सुधार्न, नमुना प्रश्नपत्रहरूको अभ्यास गर्न र नयाँ ज्ञान हासिल गर्न यो अतिरिक्त समय उपयोगी बन्न सक्छ। अध्ययन भनेको केवल परीक्षा पास गर्ने माध्यम मात्र होइन, यो हाम्रो ज्ञान क्षमता र व्यक्तित्व विकासको आधार पनि हो। हामीले यो कुरा सम्झनु पर्छ कि सफलता एकै दिनमा प्राप्त हुँदैन, निरन्तर प्रयास, अनुशासन र सकारात्मक सोचले मात्र सफलता सम्भव हुन्छ। अहिले परीक्षा स्थगित भएका कुराले निराश हुने होइन, बरु आफूलाई अझ सक्षम बनाउने अवसरका रूपमा लिन पर्दछ। इतिहासमा सफल भएका व्यक्तिहरूले पनि विभिन्न चुनौती र अवरोधहरूको सामना गरेका थिए, तर उनीहरूले आफ्नो लक्ष्यबाट ध्यान हटाएनन्। त्यसैले हामीले पनि कठिन परिस्थितिलाई अवसरमा बदल्ने सोच राख्नु पर्दछ। प्रिय मित्रहरू, तपाईँको मेहनत कहिले खेर जाँदैन। आज पढेको प्रत्येक पाठ, अभ्यास गरेको प्रत्येक प्रश्न र खर्चिएको प्रत्येक समयले भविष्यमा अवश्य फल दिनेछ। त्यसैले आफ्नो अध्ययनलाई नियमित राख्नुहोस्, दैनिक समय तालिका बनाएर पढ्नुहोस्, पुराना नोटहरू दोहोऱ्याउनुहोस्, आत्मविश्वास बढाउनुहोस् र सकारात्मक सोच राख्नुहोस्। याद राखौँ, परीक्षा केही समयका लागि मात्र रोकिएको हो, तर हाम्रो सपना, लक्ष्य र सफलता प्राप्त गर्ने यात्रा भने अझै निरन्तर चलिरहन्छ। हाम्रो निरन्तर अध्ययनले भोलिको उत्कृष्ट नतिजा सुनिश्चित गर्नेछ। त्यसैले हतोत्साहित नभई नयाँ जोस, ऊर्जा र आत्मविश्वासका साथ मेहनतलाई अघि बढाउँ। जब परीक्षा पुनः सञ्चालन हुनेछ, तब हामी अझ राम्रो तयारीका साथ उपस्थित हुनेछौँ। परीक्षा स्थगित हुन सक्छ, तर मेहनत कहिले स्थगित हुँदैन। निरन्तर अध्ययन नै सफलताको सबैभन्दा बलियो आधार हो। जय टिएससी, जय टिएससी सक्सेस।